हृदयमा टाँसिरहने रामारोशन। हिउँको पछ्यौरी ओढेर गुराँसको लालीमा सजिएको अछामको स्वर्ग रामारोशन। हिमालको काखमा तालै तालहरूको सङ्गम रामारोशन। पहाडको काखमा हरियाली तालहरू र बादलको रोमाञ्चक मेलाको सङ्गम रामारोशन। रामारोशन अछामको हृदयमा लुकेको स्वर्ग हो। नेपालको सुदूरपश्चिम प्रदेश, जहाँ इतिहास, प्रकृति र संस्कृतिको विशिष्टता रहेको छ। यस्तै विशिष्टताले भरिएको अछाम जिल्लामा रामारोशन एक अनुपम प्राकृतिक छटाको रूपमा विद्यमान छ। रामारोशनले बोकेको उच्च पर्यटकीय सम्भावना बिस्तारै प्रयोगमा आउँदैछ। पर्यटकहरू यहाँ पुगेर यसको प्रशंसा गरेर थाक्दैनन्। प्रकृतिको विशिष्ट कला पोखिएको रामारोशन अछाम जिल्लाको पूर्वी उत्तरमा पर्दछ। समुद्री सतहबाट 2546 मिटरको उचाइमा फैलिएको रामारोशन रामारोशन ताल क्षेत्र कैलाश खोलाको मुहान पनि हो। रामारोशनलाई पूर्वमा कालीकोट, पश्चिममा अछामको भाटाकाटिया, उत्तरमा जिल्लाको सबैभन्दा अग्लो चुचुरो चाकाडाँडा र दक्षिणमा रामारोशन गाउँपालिकाको अल्लेडीले घेरेको छ। यहाँ साना ठूला गरी 12वटा तालहरू र 18वटा रमणीय मैदानहरू, जसलाई 12 बण्ड 18 खण्डका रूपमा चिनिएको छ। रामारोशनलाई धार्मिक रूपमा हेर्ने हो भने यसको आफ्नै विशेष महत्त्व रहेको छ। रामारोशन क्षेत्रमा पाइने जडीबुटीहरू, वनस्पति र चराचुरुङ्गीहरूले यसलाई जैविक सम्पदाको रूपमा समृद्ध बनाएका छन्। हिमाली र पहाडी जनावरहरू, दुर्लभ चरा प्रजातिहरू सबै यहीँ भेटिन्छन्। बादलभित्र हराउँदै गएको डाँडा, त्यसमुनि सुन्दर तालहरू, हरियाली बगैँचा जस्तै विस्तारित फाँट। राज्यको पहुँच र प्राथमिकतामा नपरेका कारण पर्यटनको अथाह सम्भावना हुँदा हुँदै पनि स्तरीय आवास, सुरक्षित सडक लगायतका धेरै संरचनाहरूको पर्खाइमा रहेको छ रामारोशन। यहाँका रहरलाग्दा फाटहरू, मनमोहक तालहरू, अनेक थरीका फूलहरू, राष्ट्रिय पन्छी डाँफे, मुनाल, चराचुरुङ्गी र अन्य दुर्लभ वन्यजन्तुहरू, कस्तुरी मृग तथा अन्य विभिन्न जनावरहरूको उपस्थितिले भनिरहेका छन्, हर कोहीले पुग्नै पर्ने गन्तव्य हो रामारोशन। पहाडी खोजभित्र रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण रमणीय रामारोशनमा विभिन्न खालका जडीबुटीहरू, झरनाहरू, ठूला ठूला ढुङ्गाहरू, रातो, सेतो तथा गुलाबी लाली गुराँस र गुफाहरू रहेका छन्। रामारोशनमा रहेका दुईवटा मुख्य खण्डमध्ये पहिलो खण्डमा परापूर्व कालमा रामे नामको एकजना गोठालाले सबैभन्दा पहिले रामे मैदानमा गोठ बनाएको जनश्रुति रहेको छ। त्यसैले उक्त ठाउँको नाम रामे राखिएको र अर्को खण्ड रमाइलो एवं रसिलो भएकाले त्यस ठाउँको नाम रोशन रहन गएको मानिन्छ। यी दुईवटा नामबाट यस स्थानको नाम रामारोशन हुन गएको हो। यस क्षेत्र धार्मिक मान्यतामा आधारितमा देवी भगवतीको क्रीडास्थल हो। रामारोशनमा हरियो र निलो, सेतो चिल्की, चुनढुङ्गा, कालो चिल्की, कालो ग्रिप पत्थर, गेरु, तोरे नुनिलो पर्खाल जस्तै देखिने अमूल्य ढुङ्गाका संरचनाहरू, मैदानभरि बेरिएर बग्ने पानीका कुलाहरू अनि पारी पहाडबाट झरिरहने झरना पर्यटकलाई आकर्षण गर्ने प्रमुख माध्यम हुन्। रामारोशन क्षेत्रमा क्यान्सर रोगको औषधिमा प्रयोग हुने लौट सल्ला प्रशस्त पाइनुका साथै सयौं थरीका महत्त्वपूर्ण तथा मूल्यवान जडीबुटीहरू पनि पाइन्छन्। रामारोशनमा पुगिसकेपछि महसुस गरिने स्वच्छ हावा, हरियाली र प्राकृतिक सुन्दरताले यात्राका सबै असहजताहरू सामान्य लाग्न थाल्छन्।
तारा झरेर
यहाँको संस्कृति पनि विशिष्ट छ। यहाँका बासिन्दाहरूको जीवनशैली प्रकृति मैत्री छ। यहाँको संस्कृति, रहनसहन र आतिथ्यता पनि रामारोशनको अर्को पहिचान हो।
यहाँको सूर्योदय र सूर्यास्तको दृश्यले पनि मन्त्रमुग्ध पार्दछ। शान्त वातावरण, चिरबिराउने चराहरूको आवाज, तालमा देखिने आफ्नै निलो आकृति र निलो आकाशले यात्रुलाई अद्भुत अनुभूति दिन्छन्। रामारोशन सुन्दरता विश्वभरका मानिसहरूले दृश्यावलोकन गर्न लायक छ। यसलाई प्रकृति तथा पर्यटनका पारखीहरूसम्म पुर्याउन काम गर्नुपर्ने आवश्यकता छ। रामारोशन स्थान मात्र होइन, अनुभव हो। यस्तो अनुभव जुन आत्मामै पुगेर बस्छ। रामारोशन क्षेत्र जैविक विविधता तथा संस्कृतिका अनुसन्धानकर्ताका लागि पनि निकै महत्त्वपूर्ण छ। रामारोशनलाई प्रकृतिसँग यहाँका मानिसहरू, उनीहरूको संस्कृति र जीवनशैलीले अझ विशाल बनाएको छ। पहुँचको सहज व्यवस्थापन गर्न सकियो, स्थानीयहरूमा पर्यटन व्यवसायका सिपहरू विकास गर्न सकियो र प्रचार प्रसार गर्न सकियो भने यो अछाम जिल्लाको मात्र नभई समग्र देशकै आर्थिक उन्नतिको संवाहक बन्न सक्नेछ। यस क्षेत्रको प्रचार प्रसारमा विभिन्न सङ्घ संस्था तथा समूहहरूले प्रयत्न गरिरहेका छन्। विभिन्न मेला महोत्सवहरू मार्फत यसको प्रचार प्रसार भइरहेको छ। पछिल्लो पटक अछाम गजल मञ्चले साहित्यकार तथा पत्रकारहरूलाई यहाँ भेला गराएर रामारोशनको महिमाको प्रचारमा सघाउने प्रयत्न गरेको थियो। विकाससँगै यसको प्राकृतिक स्वरूपको संरक्षण गर्नु पनि उत्तिकै जरुरी छ। जैविक विविधता, संस्कृतिको जगेर्ना र वातावरणीय सन्तुलनको रक्षा गर्दै दिगो पर्यटन विकास गर्नु आजको आवश्यकता हो।
एक दिन रामारोशनको बारेमा कुनै न कुनै सिर्जना तपाईँहरूले कोर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु, जसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई चिनाउन र यसको प्रचार गर्न अर्को महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मलाई लागेको छ।
आउनुहोस्, रामारोशनको विकासका लागि हातेमालो गरौँ।